टी20 विश्वकप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दैछ। यो खेल डालासको ग्रान्ड प्रेरी क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। नेपाल दोस्रो पटक टी20 विश्वकप खेल्न लागेको हो। नेपाल क्रिकेटको लागि महत्वपूर्ण क्षण भएकोले मंगलबारको खेललाई लिएर निकै उत्साहित भएको कप्तान रोहित कुमार पौडेलले बताउनु भएको छ। नेदरल्यान्ड्सलाई हराएर विजयी सुरुवात गर्ने पूर्ण विश्वास आफूले लिएको कप्तान पौडेलको भनाइ छ।
अब लास्ट एक दुई दिनदेखि अब भनौँ न वर्ल्ड कप स्टार्ट भएदेखि नै त्यो फिल भइरहेछ, गुज बम्सहरू आइरहेछ होइन। स्पेसली युएसए र क्यानाडाको गेम पछि चाहिँ त्यो अलिकति हुन्छ नि, त्यो नाइस नर्भसनेस भन्छ नि त्यसलाई। सो I think त्यो फिल भइरहेछ। सो हामी सबैजना एक्साइटेड छौँ र we looking forward for tomorrow's game. I think एकदमै इम्पोर्टेन्ट हो यो इभेन्ट, स्पेसली लास्ट 10 इयरदेखि हामी अहिलेसम्म भनौँ न वर्ल्ड कप खेलेको थिएनौँ र after 10 years we are playing World Cup. So एकदमै इम्पोर्टेन्ट हो हामी सबैको लागि, स्पेसली नेपाल क्रिकेटको लागि र हामी सबैको ड्रिम थियो, as a kid we wanted to play World Cup र अब चाहिँ भोलि चाहिँ अपर्च्युनिटी त्यो पाइरहेको छौँ हामी सबैजनाले। सो एकदमै एक्साइटेड छौँ र रेस्पोन्सिबिलिटी पनि छ। So we'll make most of it.
यसअघि सन् 2014मा नेपालले बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। अहिले 10 वर्षपछि विश्वकप खेल्न लागेको हो। यो विश्वकपमा नेपालका कप्तान रोहित पौडेल कान्छा कप्तान हुन्। मंगलबारको पहिलो खेलमा कप्तानी गर्दा पौडेलको उमेर 21 वर्ष 9 महिना 2 दिनको हुनेछ। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बङ्गलादेश रहेका छन्। यो विश्वकपमा नेपाल, आयोजक अमेरिका र वेस्ट इन्डिजसँग 20 देश सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 5 टोली छन्। टी20 विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असारको 15 गते हुनेछ।